नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। हामी उद्योग व्यवसायका कुराकानी गरिरहेका छौँ। व्यापार व्यवसाय फस्टायो कि फस्टाएन, कोरोनापछि अर्थतन्त्रमा सुधार आयो भन्ने सरकारको दाबी लागू भएको छ कि छैन, सँगसँगै व्यापारीका गुनासा के छन् र सर्वसाधारणका गुनासा के छन् लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ वीरगञ्जका उपाध्यक्ष माधव राजपाल सर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
वीरगञ्जको समग्र व्यापार व्यवसाय कस्तो अवस्थामा छ अहिले?
सर्वप्रथम त बागमती च्यानललाई यस वीरगञ्ज क्षेत्रमा आई हामीसँग जुन एउटा भेटघाट गरी छलफल गर्ने कार्यक्रम गर्यो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिलेको माहौल हेर्दाखेरि वीरगञ्जै होइन, पुरै नेपालको अर्थतन्त्रमा समस्या देखिएको छ। त्यो तपाईँ सरकारको डाटा हेऱ्यो भने पनि तपाईँलाई त्यो क्लियर हुन्छ। कुनै पनि उद्योग या व्यवसाय आजको दिनमा आफ्नो क्यापासिटीको 20 देखि 30% हाराहारीमा चलिरहेछ, चाहे त्यो उद्योग होस् चाहे व्यवसाय होस्। त्यो अहिलेको स्थितिमा हामीले हेर्दाखेरि धेरै नै हाम्रो यस अत्यन्त खस्किएको अवस्था छ। जसरी तपाईँले अहिले भन्नुभयो, कोरोना पछि बिस्तारै बिस्तारै माथि आएको थियो, तर पछि फेरि युक्रेन र रसियाको युद्ध, त्यसपछि अहिलेको हाम्रो गभर्मेन्टको वर्किङ क्यापिटल गाइडलाइन्स, जुन समयमा वर्किङ क्यापिटल गाइडलाइन्स आयो त्यो एकदम गलत समय थियो, जसले गर्दा आज हाम्रो यो उद्योग व्यवसायको स्थिति हामी हेरिरहेको छौँ। अहिले बजारमा हेर्दा तपाईँ हेर्नुहुन्छ चारैतर्फ, अहिले तपाईँ वीरगञ्ज आउनुभएको थियो, तपाईँ मौका पाएको भए रक्सौल जानुहोस्, रक्सौलमा एकदम भिड छ, वीरगञ्जको बजार खाली छ। यो खाली मेरो भनाइ यो वीरगञ्ज बोर्डरलाई होइन, हाम्रो मधेस प्रदेश खाली होइन, पुरै देशको चारै 1700 किलोमिटरको बोर्डरमा तपाईँले हेर्नुभयो भने
नाकापारी भिडभाड छ, वारी ठप्प छ।
यसको कारण सबभन्दा ठुलो कारण के छ कि हामीले पुलिस चेकबार गरेर हामीले कहिले पनि चोरी नकारी रोक्न सक्दैनौँ। यसको लागि हामीले हाम्रो अर्थनीति र कर नीतिमा सुधार गर्नै पर्छ। आज कुनै पनि सामान हामीले भारतबाट आयात गर्छौँ, भारतमा त्यो सामानको जीएसटी हुन्छ जुन हामीलाई नेपाल एक्सपोर्ट गर्दाखेरि छुट पाएको हुन्छ उनीहरूले। हामीले त्यही जीएसटीको हाराहारीमा हामीले भ्याट र हाम्रो भन्सार महसुल र अन्तशुल्क राखिदिएको भए मलाई लाग्छ कि यसलाई रोक्न सक्थ्यौँ, जुन चोरी बजारी छ त्यसलाई हामीले रोक्न सक्थ्यौँ,
तर त्यो अवस्था देखिएन।
त्यो देखिएको छैन।
सरकारले कहाँनिर कमजोरी गर्यो? तपाईँहरू व्यवसायको माग सम्बोधन गर्नका लागि
विगतका म हेरिरहेको छु, हामी यो 2-3 जुन सरकारको अस्थिरताले गर्दा पनि यो कहीँ न कहीँ कमजोरी भएको मैले महसुस गरेँ। एउटा सरकार आउँछ, हामी त्यसलाई सम्झाउँछौँ, तबसम्म अर्को गभर्मेन्ट तयार भइहाल्छ, अर्को गभर्मेन्टलाई जबसम्म हामी कुरा राख्छौँ फेरि अर्को गभर्मेन्ट आइहाल्छ। अब स्थिति यस्तो भइसकेको छ, मलाई लाग्छ कि यो नेपालको दुईटा ठुला पार्टी जुन कि यस क्षेत्रमा ठुलो अनुभव प्राप्त गरेका छन् सरकार चलाउने, उनीहरू मिलेर अहिले आएको अवस्थामा हामीले सोचेको थियौँ कि अहिले राम्रो हुन्थ्यो, तर अहिले जुन 100 दिनको उसमा पनि उनीहरूले यस्तो कुनै ठोस कदम चाल्न सकेको छैन जुन हामीले हेरिरहेका छौँ। हामीले सोचेका थियौँ कि आउने बित्तिकै सरकारले एउटा ठुलो विज्ञहरूलाई सम्मिलित गर्छ र त्यो विज्ञहरूसँग हाम्रो उद्योगी व्यवसायी, हाम्रो करका विभिन्न क्षेत्रहरू, अर्थ मन्त्रालयका मातहतका क्षेत्रहरू, उद्योग वाणिज्यका मन्त्रालयका क्षेत्रहरूसँग बसेर एउटा कोअर्डिनेसन हुन्थ्यो, कहाँनिर कमी भइरहेछ, कसरी सुधार गर्न सकिन्छ, यस्तो कुराहरू आउँथ्यो। तर त्यो आएको हामीले खासै देखेनौँ।
तर यो सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दै गर्दा बजार चलायमान भयो, व्यवसायलाई लगानी गर्न हामीले वातावरण बनायौँ भन्ने प्रतिफल देखाए, प्रतिवेदनमा उल्लेख गरे, त्यस्तो छैन।
कसरी भन्नुहुन्छ तपाईँ त्यसो? आज हेर्नुहोस्, फेरि उद्योगी व्यवसायको बिजुलीको लाइन काटिएको छ। अगर उद्योगको लाइन काट्यो भने जुन आज अहिलेको समयमा जुन उद्योगले एक्सपोर्ट गरिरहेछ त्यसको उद्योगको लाइन काट्यो भने त्यसले त काम रोक्यो, हल्का फुल्का जुन चलिरहेको थियो व्यवसाय त्यो पनि बन्द भयो। त कसरी तपाईँ भन्नुहुन्छ कि सरकारले यसो काम गरेको पनि
तर अर्थमन्त्री विष्णु पौडेलको 100 दिनको कार्यपत्र, 100 दिनका उपलब्धि सार्वजनिक गर्दा उहाँले भन्नुभयो व्यवसायको मनोबल उच्च हुने गरी हामीले काम गर्यौँ, बजारमा पैसाको चलायमान छ। यो गफ मात्रै हो।
होइन? मन्त्रीजीले आफ्नो कुरा सुरुदेखि राख्नुभएछ कि म आएपछि उद्योग व्यवसाय क्षेत्र चलायमान गर्नलाई कदमहरू चाल्छु।
र उहाँ आउनु भएपछि सेयर बजार अलि माथि पनि आएको थियो। त्यसपछिका जुन उनले गर्नुपर्ने कामहरू छन् त्यसमा कहीँ न कहीँ शिथिलता आएको छ। मैले भने नि, आज विज्ञहरूको एउटा टोली बस्नु पर्थ्यो, उद्योगी व्यवसायीका विज्ञहरूसँग पनि बस्नु पर्थ्यो र अर्थ मन्त्रालय, उद्योग मन्त्रालय विभिन्न क्षेत्रलाई बसेर एउटा वातावरण बनाउनु पर्थ्यो कि हामी कहाँनिर कमी भइरहेछ, कसरी सुधार गर्नुपर्छ। सबभन्दा पहिला त हाम्रो राष्ट्र ब्याङ्कको वर्किङ क्यापिटल गाइडलाइनलाई जुन बिस्तारै बिस्तारै सुधार गर्दै ल्याउँदा पनि आज हामीले स्थितिलाई सुधार्न सकेन। जब उहाँले ल्याएको वर्किङ क्यापिटल गाइडलाइन्स अगर राम्रो थियो भने किन उहाँले बिचो बिचोमा त्यसमा चेन्जेस ल्याउनु, कहीँ न कहीँ गल्ती त त्यसैले नि त यो भएको हो। आज त्यो वर्किङ क्यापिटल यस्तो समयमा त्यो ल्याइएको छ, त्यो अहिलेसम्म त्यसको चपेटाबाट माथि उठ्न सकेको छैन उद्योगिक व्यवसायी। हाम्रो जुन एउटा कुनै पनि उद्योगलाई त्यो समयमा एउटा फिक्स एमाउन्ट राखियो, अब किस्तामा त्यो तिर्नुपर्छ, आज त्यो ठुलो घाँडो भइसकेको छ उद्योगहरूलाई। यस्तो यस्तो स्थितिमा कसरी भन्नुहुन्छ कि हामीले काम गर्ने स्थिति वातावरण पाइरहेछ?
तपाईँहरूसँग व्यापारीका गुनासा के हुन्? तपाईँ त उद्योग वाणिज्य सङ्घको वीरगन्जको उपाध्यक्ष पनि, गुनासा ल्याएर त आउँछन् होला नि उनीहरू, आउँदैनन्?
धेरै किसिमका गुनासाहरू छन्। एउटा सानो स्टार्ट म गर्छु। सबभन्दा पहिला खुद्रा व्यवसायी, खाद्यान्न, कपडाको व्यवसायीहरू आफ्नो व्यवसाय चलिरहेको छैन। दिउँसोको 3-3 4 बजीसम्म उनीहरूको उद्योग पसलको बन्दै हुँदैन। र त्यस्तो व्यवसायहरूलाई नचल्नुको कारण के हो कि हाम्रो भन्सार महसुलको जुन नीतिहरू छन् त्यहाँ जुन दरहरू राखिएको छ त्यो दरलाई हामीले सुधार गर्नुपर्छ। त्यो सुधार जबसम्म हामी गर्दैनौँ हामी यस क्षेत्रको खुद्रा व्यवसायलाई हामी चलायमान गर्न सक्दैनौँ। हामीले अब त्यो पुलिस लगाएर सशस्त्र लगाएर हामी भन्छौँ कि त्यो रोक्न सक्छौँ, कहिले पनि रोक्न सक्छौँ, किनकि 1700 किलोमिटर खुल्ला बोर्डर छ हाम्रो। अगर त्यो चेक बार लागेको बोर्डर भएको भए केही फरक पर्थेन, तर यो खुल्ला बोर्डरले गर्दा हामीले यो गर्न सकेनौँ। अर्को कुरा, हामीले धेरै कुराहरूलाई आयात गर्न ब्यान गरेका छौँ। त कुनै बेला हामी कहाँ मुद्रा सञ्चितको समस्या थियो, ल ठिक छ त्यो बेला हामीले गऱ्यौँ, तर आजको दिनमा त डलरको सञ्चित त हामी कमी छैन। त त्यस्ता आइटमहरू कमसेकम हाम्रो देशमा खपत हुने गरी छोकडा भयो, तपाईँको सुपारी भयो, तपाईँको यो गोलमरिच भयो, गोलमरिच अहिले उद्योगले मात्रै आयात त ट्रेडिङलाई पनि दिनु पर्यो।
सुपारी भयो।
त्यस्तो वातावरण, किनकि धेरै ट्रेडिङले जुन चिज आयात गर्छ धेरै आइटम साना साना उद्योगले ट्रेडिङबाट लिन्छ, उसले ठुल्ठुलो कन्टेनर मगाएर आफ्नो उद्योग चलाउँदैन। मसलाको उद्योग हो, चाहे तपाईँको रेस्टुरेन्टहरू, चिया पसलहरूमा त्यो चियामा मसलाहरू जुन लाग्छ त्यसमा गोलमरिच लाग्छ, र त्यो उसले त त्यसको लागि ठुलो आयात गर्न सक्दैन, त्यसको लागि त ट्रेडिङ नै चाहिन्छ। ट्रेडिङ भएन भने त त्यो दुई नम्बरीको मार्केटबाट बजारमा आउँछ, आखिर त्यो भारत भएर आइरहेछ। त त्यस्तो हामीले माहौल किन, जुन चिज हामीलाई भारतबाट सिस्टमेटिक आउन सक्छ त्यो दुई नम्बरको माहौल किन बनाउँ हामी? त कहीँ न कहीँ यो
तर बजारमा प्रतिबन्ध लगाएका सामानहरू त फेरि छ्यापछ्याप्ती रूपमा देखिन्छ।
सब पाइरहेछ। तपाईँ भन्दा आजको दिनमा छोक्रा तपाईँको एयरपोर्टमा पाइरहेछ, एयरपोर्टको स्टोरमा पाइरहेछ। त्यस्तो ब्यान्ड लगाएर हामीले के देखाउन खोजेको? कहीँ न कहीँ यसमा हाम्रो सरकारको नीतिमा सुधार गर्नै पर्छ बजार चलायमान गर्नलाई।
यो बिचौलियाहरूले सरकार चलायो भन्छन्, तपाईँहरू उद्योगी व्यवसायीलाई त्यस्तो लाग्छ?
अब बिचौलियाले सरकार चलाएको कि यो माहौल अब माहौलै हेर्नुहोस् न, तपाईँको जब उद्योगी व्यवसायले तपाईँले आयात गर्न सक्दैन, व्यापार गर्न सक्दैन भने तब के भन्नुहुन्छ त्यसलाई? अगर त्यही सामान सब नेपालमा पाइरहेछ, कसरी पाइरहेछ? कुनै पनि सामान तपाईँको आजको दिनमा भन्नुहोस्, रक्सौलमा भन्नुहोस्, सिंहदरबारमा तपाईँले भेट्छ सामान, कसरी आउँछ?
तर तपाईँहरूले आवाज उठाउनु पर्ने हो नि त। तपाईँको आवाज पनि अलिकति कम भयो कि चर्को बोल्नु भएन कि भन्ने हो कि?
हामीले हरेक प्लेटफर्मबाट आवाज उठाइरहेछौँ। अस्तिको कुरा भन्छ, हामी कहाँ यसभन्दा पहिलाका अर्थमन्त्री बसमान पुन्जी आउनुभएको थियो, उहाँले 2 घन्टा टाइम दिनुभयो अनि भन्दै हुनुहुन्थ्यो अब जाँदैछ, फ्लाइट छ। एकछिनमा उहाँलाई खबर आयो फ्लाइट डिले छ, त्यो थाहा पछि आधी घन्टा अझ बस्नुभयो, हाम्रा एक एक कुरा सुन्नुभयो। हामीले उहाँलाई भन्यौँ कि बजार चलायमान गर्नलाई उधारो एक्ट, मार्केटमा जुन उधारो अहिले 6 महिनादेखि 8 महिना चलिरहेछ त्यसको लागि एउटा नियम कानुन बनाउनुहोस्, उधारो कानुनलाई ल्याउनुहोस्, कमसेकम म्याक्सिमम् 45 दिनको या 1 महिनाको, 1.5 महिनाको, 2 महिनाको एउटा उधारो बजारमा हुनुपर्छ, त्यस्तो गाइडलाइन ल्याउनुहोस् र त्यस संरचना ल्यायो भने बजारको पैसा फास्ट रोटेट हुन्छ। अर्को हामीले उहाँलाई भन्यौँ कस्टममा हामीले कस्टम ड्युटी, भ्याट र एक्साइजलाई हामीले समायोजन गरौँ।
धेरै आइटम छन् जुन कि ग्रे मार्केटमा गइरहेछ, हाम्रो देशमा उत्पादन भइरहेको छैन। त्यस्तो सामानमा त हामीले कमसेकम गर्नु पर्यो नि, चाहे त्यो कपडाको होस्, कपडामा हामी के खालि प्यान्ट सुटिङ सर्टिङ केही मात्रामा उत्पादन गर्छौँ, बाँकी त हामी कहाँ हुँदैन। त्यस्ता आइटममा हामीले ड्युटी कम गरौँ। मोटर पार्ट्स छ, खाद्यान्नका धेरै आइटम छन् जसले गर्दा त्यो अहिले सिस्टमबाट नआएछन्, ग्रेबाट बाहिर जग्गा, त्यसलाई हामीले सिस्टमेटिक ल्यायो भने मानुस काजु छ, काजुको आजको दिनमा 500-600 रुपियाँ केजीको खर्च छ भन्सारमा। त्यो काजुको हामीले 100 रुपियाँको हाराहारीमा ल्याइदियो भने आजको 10 वर्षको तपाईँले डाटा हेर्नुहोस्, उद्योग हाम्रो भन्सारमा कति आयात भएको छ र हाम्रो देशको खपत कति होला त्यो डाटा हेर्नुहोस्। अगर जति खपत छ अनि त्यस भन्सारमा चाहिँ त्यो डिफ्रेन्सलाई निकालेर अगर त्यो 100 रुपियाँको हिसाबले हामीले ड्युटी जोड्यो भने नि हामी त्यो बढी नै हामी राजस्व ल्याउन सक्छौँ। त्यो भन्सारमा राजस्व आएपछि त्यसपछि त्यो मान्छेले बजारमा टर्नओभर गरेपछि त्यसको इन्कम ट्याक्स पनि आउँछ।
सहज रूपमा।
त सरकारले यो पनि बुझ्नु पऱ्यो कि अगर हामीले सिस्टमेटिक च्यानल ल्यायो भने खालि भन्सार महसुल आउँदैन, त्यसको टर्नओभरले पनि ट्याक्स पनि आउँछ। अनि त्यो टर्नओभर भएपछि मार्केट चलायमान हुन्छ र त्यसले धेरै ठुलो असर गर्छ।
त्यो भित्री रहेको छ, राजस्व छैन, तर कहाँबाट आयो थाहा छैन, मान्छेहरूले लुकी लुकी व्यापार गरिरहेका छन्।
अब त्यो तपाईँलाई त्यसले व्यापारी भन्न मिल्दैन, त्यो व्यापारीले काम गरिरहेको छैन, त्यो एउटा सञ्जालले काम गरिरहेछ। व्यापारीले काम गर्ने सरकारको सिस्टमभित्र बसेर काम गर्ने। आज जुन सिस्टमभित्र काम गर्ने मान्छे छन् त्यो पैमाल छन्, किनभने उसले जुन लाख रुपियाँ काम गरिरहेको थियो आज 10,000को काम गर्न सकिरहेको छैन, तर उसको खर्च त मानेन, उसको स्टाफ खर्च यता खर्च उता खर्च सब त्यही छ। र त्यो व्यापारीहरू आज त्रसित छन् र पलायन हुने स्थितिमा छन् कि अब हामीले के गर्ने, के यहाँ सकेन भने कहीँ बाहिर जानुपर्छ, यहाँको युवा गइसकेको छ, यहाँको लेबर गइसकेको छ। अब भोलिको दिनमा हाम्रो जुन कर्मचारीहरू यहाँबाट तपाईँको मोटामोटी आफ्नो रिटायर भयो भने उनीहरू पनि उतै जाने होला, यस्तो स्थिति छ नेपालमा। बस्ने कि हामी उद्योगी व्यापारी जसले ब्याङ्कबाट लोन लिएछन्, जसले यहाँ व्यापार गरिरहेछ ऊ मात्रै यहाँ बसेको छ, भोलिको दिन उनीहरू पनि बस्न सक्यो भने के गर्छ? त सरकारले कहीँ न कहीँ यो चिजमा हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा जस्तो मैले एउटा वर्किङ क्यापिटल गाइडलाइन्स भने, एउटा कस्टम ड्युटी भने, र हाम्रो उद्योगका धेरै यस्ता आइटमहरू छन् जुन हामीले आयात गर्दा हाम्रो भन्सारमा ड्युटी धेरै छ। त्यो ड्युटी बढाएर पनि हामीले खालि त्यो राजस्व आउँछ भनेर मिल्दैन। र धेरै यस्तो अहिले तपाईँ हेर्नुभयो होला राजस्व हाम्रो देशको उठेन, हामीले राजस्व उठेन भने सरकारले के गर्यो कि अनुगमन गर्ने। त्यो अनुगमन गर्ने त राजस्व उठेन, बजार चलायमान भए पो राजस्व उठ्छ। अनुगमनमा के हुन्छ, त्यही जुन व्यापारी छन् त्यसैलाई घुमाइ घुमाइकन रस निकाल्ने खाले काम, त्यसले त काम त्यो रस भए पो निस्किन्छ तिनीहरूको। र त्यो अनुगमनले देशले केही हुनेवाला छैन। हामीले यो देशमा फ्री ट्रेड गर्ने माहौल बनाउनु पर्यो र त्यो कसरी सहज गर्ने, त्यो भन्सारलाई सहज गर्नु पर्यो। सहज भएपछि आफसे आफ त्यो हाम्रो राजस्वहरू बढ्छ। यो हाम्रो सरकारले बुझ्नुपर्छ।
तपाईँहरूले लगानी गर्नलाई बैङ्कबाट ऋण पाउनु भएको छ? सहजता छ?
आजको दिनमा ब्याङ्कका पैसा छ तर उसले लगानी गर्न सकिरहेको छैन, किनकि जुन सरकारले वर्किङ क्यापिटल राष्ट्र ब्याङ्कले लगायो, हाम्रो टर्नओभरको अस्तिसम्म 25% गर्यो, तर बिस्तारै बिस्तारै त्यसलाई 40%सम्म केही व्यापारीहरूमा व्यापार हेरिकन त्यसले मिलाउन सक्ने खालको एउटा गाइडलाइन्स लिएर आएछ। त जुन वर्किङ क्यापिटल गाइडलाइन्स आएको थियो त्योभन्दा पहिला ब्याङ्कले खोजी खोजी व्यापारी कहाँ गएर लगानी गरिरहेको थियो, त्यो बेला टर्नओभरको करिब करिब 50देखि 60%सम्म लगानी भइरहेको थियो। त जुन एक ठुलो लगानी भइरहेको थियो एकैचोटि तपाईँले खुम्चायो भने त्यो मार्केट पनि त सानो हुन्छ, पैसा पनि बजारमा किन अड्किरहेछ। सबभन्दा ठुलो प्रब्लम छ कि हामीले नेपालमा कुनै व्यापार गर्दा दुई सर्कल गर्न पनि गाह्रो छ, किनकि विदेशबाट मगाउँदा 3 देखि 4 महिना त बाटोमै माल लान्छ, एउटा माल बाटोमा, एउटा गोदाममा, एउटा बजारमा, 3 सर्कल पनि भइरहेको छैन। अनि कसरी काम गर्ने? इन्डियातिर हेर्दाखेरि उनीहरूको वर्षको 3 सर्कल 4 सर्कल मार्केट घुमिरहन्छ। 3 सर्कल 4 सर्कल जुन देशमा घुम्छ त्यहाँ सहज छ त्यो वर्किङ क्यापिटल गाइडलाइन्स जुन हाम्रो नेपालमा लगाएको, तर हाम्रो देशको अहिले त्यो 2 सर्कल पनि घुम्न सकिरहेको छैन। त त्यस्तो ठाउँमा यो जुन 25% of 30% 40% guidelines लगाइएको छ त्यसले काम गर्दैन।
अब तपाईँहरूले गुनासो सुनाउने एउटा थलो, तर राज्यले सुनवाई किन गर्दैन जस्तो लाग्छ? उनीहरूको इच्छा शक्ति नभएर हो या होइन यो गर्दा केही हुँदैन भन्ने हो? राज्य संयन्त्र चाहिँ कहाँ चुकेको जस्तो लाग्छ तपाईँहरूलाई?
हेर्नुहोस्, हाम्रो देशमा व्यापारीलाई दोयम दर्जाको मानिएको छ। सबभन्दा ठुलो प्रब्लम हाम्रो देशको यही छ। आज म सानो कुरा भन्छु, हामी 2 वर्ष पहिला भियतनाम गएका थियौँ। त्यहाँको भियतनामको जुन चेम्बर छ उहाँसँग मिट गऱ्यौँ। उहाँले हामीलाई आफ्नो त्यहाँको सेजको भिजिट गरायो। त्यहाँ भिजिट गराएपछि हामीसँग त उनीहरूको लेना त एउटा भिजिट मात्रै थियो, उनीलाई एउटा आश थियो कि व्यापारी आएछन्, केही ठुलो काम होला, भोलिको दिनमा हामी एउटा मार्केट बन्ला। तिनीहरूको यति राम्रो संरचना छ, तपाईँको इन्डस्ट्री लगाउनुहोस्, तपाईँको एकै थलोमा लाइसेन्स पनि पाउँछ, एकै थलोमा बिजुली पनि पाउँछ, इन्टरनेट टेलिफोनको लाइन पनि पाउँछ, तपाईँलाई उद्योगका जे जे सरकारका नर्म्स छन् त्यो एकै थलो पाउने त्यहाँ वातावरण छ। अर्को तपाईँको त्यहाँको जुन सेजको जुन इन्फ्रास्ट्रक्चर तपाईँले युज गर्नुहुन्छ त्यसको लिज यति सस्तो छ, हामीका त्यो 50 वर्षको होला त त्यहाँ 2 वर्षको त्यति लिज छ, त्यो हिसाबले छ। त त्यो देशको जुन नीति नियम छ त्यसले आकर्षित गर्ने हो नि कुनै पनि व्यवसायलाई। हामी विदेशी लगानी गरेर त्यो ठुलो सम्मेलन गर्छौँ, खोइ के लगानी आयो? हाम्रो भनाइ के छ कि पहिले स्वदेशी लगानीलाई तपाईँले प्रोत्साहन दिनुहोस्, विदेशी लगानी आफै आउँछ।
लगानी सम्मेलन भनिन्छ।
विदेशी लगानीकर्ताले यो पनि हेर्छ कि स्वदेशी लगानीको कसरी सरकारले हेरिरहेछ, स्वदेशी लगानीकर्ताले काम राम्ररी गरिरहेछ कि छैन त्यो पनि हेर्छ। हामीले खालि सम्मेलन गरेर ल्याउन सकिँदैन। त कहीँ न कहीँ सरकारले यो बुझ्नुपर्छ कि स्वदेशी लगानीकर्ता नै हाम्रो लागि प्रमुख हो, उनीहरूलाई हामीले प्रोत्साहन गऱ्यो भने विदेशी लगानी पनि अटोमेटिक नै आउँछ, यो बुझ्नुपर्छ।
यो बेला बेला गरिने लगानी सम्मेलन प्रभावकारी नहुनुको कारण यही हो।
एकदम 100% नै यही हो, किनकि विदेशी लगानीलाई तपाईँले माहौल दिनलाई पहिले स्वदेशीलाई तपाईँले दिनुभएको छ कि छैन, पुरानो जुन विदेशी लगानीकर्ता छन् उहाँहरूको यहाँ माहौल छ कि छैन। आजको दिनमा वीरगन्जमै जुन 4-5 वटा लगानीकर्ता छन्, समय समयमा यस्तो गुनासोहरू लिएर आउँछन् कि हामीलाई यो प्रब्लम भयो, त्यो प्रब्लम भयो, हामीलाई कसले हेरिदिने? उनीहरूले भन्छ हामीको नयाँ लगानीकर्ता भारतबाट आइरहेछन्, तर हामीले उनीहरूलाई फर्काइदिइरहेछौँ, नलगाऊ, यस्तो माहौल छ यहाँ। त त्यसलाई कसले सुधार गर्छ? हाम्रो ट्रेड युनियनको यस्तो यस्तो ठुलो समस्या यस क्षेत्रमा आइरहेको हुन्छ उनीहरूलाई। अनि त्यो हाम्रो ट्रेड युनियनको समस्या जबसम्म सुधार हुँदैन त उनीहरूलाई काम गर्न गाह्रो हुन्छ। त नयाँ लगानीहरू सोध्न आएपछि उनीहरूलाई त नेगेटिभ इम्प्याक्ट जान्छ। त त्यस्तो माहौल गएपछि कहाँबाट विदेशी लगानी हामी कहाँ आउँछ?
अब उद्योग वाणिज्य सङ्घले व्यापारीलाई कस्तो कस्तो सहयोग गरिरहेको छ वीरगन्जमा?
उद्योग वाणिज्य सङ्घको मुख्य काम हो व्यापारीको र गभर्मेन्टको बिचको लाइजनिङ गर्ने, समन्वय गर्ने।
समन्वयको काम।
समय समयमा व्यापारीहरूलाई जुन अनुगमन गरेको हुन्छ त राजस्व कार्यालय, आन्तरिक राजस्वले त्यसमा हामीले सहज गर्ने कार्यक्रम गर्छौँ। कुनै व्यापारी जेन्युन छ भने उनीहरूलाई त्यो हिसाबले हामीले भन्छौँ यो जेन्युन व्यापारी, यसको त्यो हिसाबले तपाईँले डकुमेन्टहरू चेक गर्नुहोस् र उहाँको जुन नसिहतहरू दिनु छ दिनुहोस्। अनि समय समयमा कहिलेकाहीँ धेरै उद्योगी व्यापारीलाई कि समय समयमा यो हाम्रो भिसिटिएसको समस्याहरू आइरहेको हुन्छ, त्यसको लागि सहज वातावरण बनाउने भिसिटिएस डिपार्टमेन्ट र उनीहरूसँग समन्वय गर्ने, यस्ता धेरै कामहरू हुन्छन् जुन कि सरकारी विभाग र हाम्रो उद्योगी व्यवसायीहरूको बिचमा प्रब्लम आइरहेको हुन्छ, त्यसलाई हामीले समन्वय गर्ने काम गरिरहेको हुन्छ। समय समयमा हाम्रो वीरगन्जमा सिजिआई अफिस छ भारतको, तिनीहरूसँग पनि भारतसँग हाम्रो उद्योगी व्यवसायीको आयात या निर्यातमा केही समस्याहरू आएछ भने त्यसको पनि समन्वयको हामी काम गरिरहेका हुन्छौँ।
त्यो काम अहिले पनि गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँहरूको सरकारसँग माग चाहिँ के हो खास?
हाम्रो सरकारसँग एउटै माग छ कि उद्योग व्यवसाय चलायमान गर्नलाई उद्योगी व्यवसायलाई आफ्नो सम्झेर एउटा प्लेटफर्ममा ल्याउनुहोस् र उद्योगी व्यवसायका मुख्य मुख्य जुन समस्या आजको दिनमा चलिरहेछ त्यसमा सुधार ल्याउनुहोस् र हामी पनि तपाईँहरूसँग हातेमालो गर्न चाहन्छौँ कहाँ कसरी गर्न सकिन्छ र हामी एउटै गाडीका दुईटा पाङ्रा हौँ, यो सम्झेर हामीले काम गऱ्यौँ भने मात्रै हाम्रो देशको विकास हुनेछ, समृद्धि आउनेछ।
स्थानीय सरकार र प्रदेशको भूमिका कतिको प्रभावकारी छ तपाईँको नजरमा?
अब स्थानीय सरकारलाई हेऱ्यो भने अलिकति हाम्रो जुन संविधान बनाएको छ कहीँ न कहीँ त्यसको कमीले गर्दा स्थानीय सरकारलाई ठुलो एउटा पावर पाएको छ। आज तपाईँको स्थानीय सरकारको पावर भनेपछि कुनै वडामा कसैले उद्योग लगायो भने त्यो वडा अध्यक्षले चाह्यो भने तपाईँको उद्योग चल्छ, त्यसले चाहेन भने तपाईँको उद्योग चल्दैन। त्यस्तो पावर हामीले दिनु हुँदैन। तपाईँको महानगरपालिका या नगरपालिका या गाउँपालिकाले लगाउने जुन ट्याक्स छ त्यसको लागि एउटा मोनिटरिङ हाम्रो सङ्घीय मन्त्रालयबाट पनि हुनु पर्यो। किनकि आजको दिनमा जुन उनीहरूले ट्याक्स आफ्नो परिषदमा निर्धारण गर्यो भने त्यही ट्याक्स हामीलाई तिर्नुपर्छ।
पहिलेको दिनमा के हुन्थ्यो कि सङ्घीय मन्त्रालयबाट एउटा गाइडलाइन दिएको हुन्थ्यो, ऐन र नियम हुन्थ्यो, त्यो ऐन नियमभित्र रहेर उनीहरूले ट्याक्स बनाउन सक्थ्यो र त्यत्तिकै लगाउन सक्थ्यो। अहिले त्यो मन्त्री उनीहरूको परिषदले एउटा रकम तय गर्यो र त्यो रकम तय गरेपछि उनीहरूलाई दिनै पर्छ। आजको दिनमा यस्तो माहौल छ तपाईँको कि एउटा अगर कुनै सानो पसले छ, उसको ठुलो घर छ बजारमा पुस्तैनी, र त्यो अगर उसको बजारको पसलबाट उसले बजारकोबाट 10,000 20,000 40,000 भाडा पनि पाउँदैन, तर त्यो घरको ट्याक्स उसलाई 50,000 तिर्नुपर्ने भने कहाँबाट तिर्छ? त कहीँ न कहीँ यो स्थानीय सरकारको जुन ट्याक्सको जुन मापदण्ड छ त्यसमा सुधार हुनुपर्छ।
मापदण्ड छ।
कर दिने वातावरण बनाउनु पर्ने, करको रूपमा दिन नपरोस्, कर एकदम सहज रूपमा दिनु परोस्, त्यस्तो वातावरण बनाउनु पर्ने।
तर सरकारी अड्डाहरूमा तपाईँ त कर तिर्नै जाँदा पनि लाइन लाग्नुपर्छ यहाँ त फेरि।
अब हेर्नुहोस्, तपाईँको स्थानीय सरकारमा कर कसले तिर्छ भनेपछि जसले ब्याङ्कबाट लोन लिन्छ नि त्यसैले म्याक्सिमम् तिरिरहेको हुन्छ, किनकि उसलाई त्यो घर जग्गाको मालपोतको रसिदहरू, त्यो कर तिरेको रसिद चाहियो भने मात्रै उसले ब्याङ्कले रिन्युअलहरूको काम प्रोसेस अगाडि गर्छ। त यो कर जुन छ हामीले करको हिसाबले तिरिरहेको छौँ। सहज रूपमा तिर्नको लागि सरकारले अगर त्यो करलाई सहज बनाइदिएको भए, आम जनतालाई पुरा करको दायरामा ल्याएर लगेको भए करको राजस्व जुन छ उहाँहरूको जुन एउटा के राजस्व पनि बढ्थ्यो र सबले कर दिएको भने त्यो नगरपालिका या गाउँपालिका सबको लागि सहज हुन्थ्यो। तर त्यो खालि व्यापारी र उद्योगी र व्यवसायीले मात्रै कर तिरेर काम चलेन। त्यस्तो वातावरण बनाउनु लागि सबले कर तिर्नु पर्यो र त्यो क्षेत्रको स्थानीय सरकारको काम पनि हुनु पर्यो।
अब काम गर्दा कर्मचारीहरूको व्यवहार चाहिँ कस्तो छ? ठाउँ ठाउँमा मानिसहरूले गुनासो गरिरहेका छन्, काम गर्न गएको सरकारी अड्डामा काम हुँदैन। तपाईँहरूको अनुभूति के छ?
हैन, कर कार्यालयहरूमा र अरू ठाउँमा पहिलेभन्दा त सुधार भएको छ, यस्तो छैन कि काम भएको छैन, तर अहिले पनि धेरै ट्रेनिङहरूको जरुरत छ। मतलब कोही व्यक्ति अगर आइरहेछ भने त्यसलाई सहज रूपमा कसरी कर तिर्ने वातावरण बनाउनु पर्यो त्यो ट्रेनिङ अझ पनि चाहिन्छ र सरकारले त्यस्ता ट्रेनिङहरू गरेर त्यस्ता ट्रेन कर अड्डाहरूमा माहौल बनायो भने खालि कर कार्यालयमा मात्रै भनेको होइन, विभिन्न सरकारी निकायहरू छन्, थलोहरू छन्, धेरै त्यहाँ कोही गइरहेछ भने उसले जुन त्यहाँबाट पाउनुपर्ने सुविधा छ त्यसमा सहज वातावरण बनाउनलाई अहिले पनि धेरै ट्रेनिङको आवश्यकता, प्रशिक्षणको आवश्यकता छ, मैले महसुस गरेको छु।
विभिन्न अरू अरू सरकार प्रदेशले तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
हेर्नुहोस्, अहिले प्रदेश सरकारका उद्योग व्यवसायको लागि गर्ने माहौल एउटा कृषि क्षेत्र मात्रै मैले हेरिरहेको छु र कृषि मन्त्रीजीसँग हामी विगतमा भेटेको थियौँ, उनले एउटा हामीसँग समन्वय गरेर आउने दिनमा कृषिको लागि राम्रो प्रोजेक्टहरू ल्याउने पनि कुरा गर्नुभएको छ र हामीले पनि त्यसमा आफ्नो सहकार्य गरिरहेछौँ। र अर्को एउटा ऊर्जा मन्त्रालय छ प्रदेशको हातमा, त्यो पनि हाम्रो मध्य प्रदेशको लागि त्यति सहज देखिरहेको छैन र अरू सब हामी सङ्घीय मन्त्रालयसँग जोडेका छौँ म्याक्सिममहरू।
त्यो काम भइरहेको छ।
हजुर,
अब अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका र आम व्यापारी र व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो नेपाल सरकारलाई अहिलेको जुन असहज स्थिति छ त्यसलाई सहज बनाउनलाई छिटोभन्दा छिटो एउटा समिति बनाउनुहोस् र कहाँ कहाँ के के समस्या भइरहेछ उद्योगी व्यवसायी कर अर्थ मन्त्रालय र उद्योग मन्त्रालय मिलेर यसमा एउटा समन्वय गरौँ र कुन कुन उद्योगमा के के कहाँ कहाँ प्रब्लम छ त्यसको एउटा फर्मेट बनाएर त्यसको निराकरण कसरी हुन सक्छ छलफल गरेर त्यसमा हामी अगाडि बढ्दा मलाई लाग्छ आजको दिनमा सबभन्दा राम्रो हुन्थ्यो। यही म नेपाल सरकारसँग भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
पक्कै पनि हामीले व्यापार व्यवसाय कसरी चलिरहेको छ र प्रभावकारी भएको छ कि छैन, स्थानीय प्रदेश र सङ्घ सरकारको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ र अब के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उद्योग वाणिज्य सङ्घ वीरगञ्जका उपाध्यक्ष माधव राजपाल। हस् त अहिलेलाई कोर इस्यु यति नै। क्यामेरामा हेमन्त कटुवालसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।